जनतासँग अमेरिकी इन्ट्रेस्टको ठुलो द्वन्द्व हुनेवाला छ। उदीयमान समाजवादी चीनको शक्ति वृद्धिलाई, आर्थिक शक्ति, राजनीतिक शक्ति, सैनिक शक्ति, विश्वव्यापी रूपमा उसको प्रभावको वृद्धिलाई रोक्नको निम्ति संयुक्त राज्य अमेरिकाको पहलमा, उसको नेतृत्वमा चीनलाई घेराबन्दीमा पार्ने, हैरान परेशान गर्ने, ठोक्ने, तोड्ने, सत्ता परिवर्तन गर्ने जस्ता लक्ष्यको साथमा उसले आफ्नो सुरक्षा रणनीतिलाई अगाडि बढाइरहेको छ। उत्तर पश्चिममा उनीहरूले धेरै पहिलेदेखि नै सिन्च्याङ उइगुर स्वायत्त क्षेत्रमा त्यहाँका स्थानीय पूर्वी तुर्किस्तानी मुस्लिमहरूको जुन सेपरेटिस्ट आन्दोलन थियो त्यसलाई भड्काउने र सिन्च्याङमा चाहिँ व्यापक रूपमा चाहिँ मानवाधिकारको दमन हो भनेर विश्व अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने र त्यहाँ सकेसम्म विखण्डनवादी आन्दोलनलाई उठाउने प्रयत्न संयुक्त राज्य अमेरिका उनीहरूका सहयोगीहरूले गरिरहेका छन्। यही बिचमा अमेरिकाको चीन विरोधी तत्त्वहरूको उस्काहटमा गएर त्यहाँका विखण्डनवादी मान्छेहरू तिब्बतलाई, ताइवानलाई स्वतन्त्र घोषणा गर्न अगाडि जान्छन् भने चीनले डेफिनेटली बल प्रयोग गर्छ। अब अमेरिका मानिसकेको छ,
अमेरिकाले चाहिँ चीनलाई जसरी भए पनि टुक्र्याउनै चाहेको छ, उसलाई युद्धमा लग्न नै चाहेको छ।
अच्छा, उसले झोक्ने जाएको छ। 1970 निक्सनको पालामा नै ताइवान चीनकै अङ्ग हो, यो स्वायत्त क्षेत्र भएर रहेको छ, तर चीनको अङ्ग हो भनेर उसले स्वीकार गरिसकेको हुनाले युएनले पनि अलग देश होइन भनेर निकालिदिइसकेको छ। ताइवानको कुनै रोल छैन युएनमा, होइन, उसको कुनै सदस्य होइन। त्यहाँ उपद्रवकारीहरूले बल प्रयोग गर्न, विखण्डनको निम्ति बल प्रयोग गर्छन् भने चीनले त्यसको प्रतिवाद गर्छ। यो प्रतिवाद गर्ने वैधानिक हक उसँग छ, तर त्यहाँ पनि उनीहरूले उचाल्न खोजिरहेका छन्। संयुक्त राज्य अमेरिकाले त्यहाँ ताइवान सुरक्षा ऐन बनाएर त्यहाँ विखण्डनकारीलाई सहयोग गर्ने उसले गतिविधि गरिरहेछ। त्यसो हङकङको कुरा, त्यहाँ मुठीभरका अब भनौँ पश्चिम परस्थ तत्त्वहरूलाई डेमोक्रेसीको नाउँमा उपद्रव मचाउन लागिरहेका छन्। अब पोहोर साल गत वर्ष चाहिँ एक वर्षभरि त्यहाँ आन्दोलन भयो, त्यसपछि त्यो आन्दोलन घटेर नियन्त्रणमा आइसकेपछि साम्य भएर अब उनीहरूले आफ्नो त्यहाँ ताइवानको आन्तरिक सुरक्षा ऐन बनाएका छन्, त्यसको आधारमा त्यसलाई सुदृढ गर्ने काम उनीहरूले गरिरहेका छन्।
केही हदसम्म साम्य भयो,
तर त्यो पनि उनीहरूको अर्को पोइन्ट हो, तेस्रो पोइन्ट हो। अब चौथो पोइन्ट अहिले के भने दक्षिण चीन सागरमा देखिएको छ। दक्षिण चीन सागरमा चीनले अब उहिले पहिले परापूर्वकालमै जति क्षेत्रमा दक्षिण चीन सागरका जति टापुहरूमा चीनको पहिले सोभरेन्टी थियो, उनीहरूको आफ्नो स्वामित्वमा थियो, त्यस क्षेत्रमा उनीहरूले दशी प्रमाणसहित त्यो क्षेत्रमा उनीहरूले आफ्नो बस्ती बसाउने अथवा मानव बस्ती बसाउने अथवा त्यहाँ आफ्नो सुरक्षा किल्लाहरू बनाउने काम गरेका छन्। र उनीहरूले त्यस विषयमा केही विवादित कुरा होलान् जो क्षेत्रका, जस्तो भनौँ जापानसँग, भियतनामसँग, इन्डोनेसियासँग, फिलिपिन्ससँग केही ससाना टापुहरूमा, आइलेटहरूमा विषयमा केही विवाद होला, जुन कुरा उनीहरूले बसेर हल गर्न सक्छन्, होइन, बातचित गरेर त्यो हल हुने हो र त्यसमा संयुक्त राज्य अमेरिकाले टाङ अडाउनु पर्ने कुनै आवश्यकता छैन। ऊ क्षेत्रको मुलुक पनि होइन अमेरिका, उसले त्यहाँ धुर पसेर चाहिँ द्वन्द्व मचाउने होइन। अहिले जस्तो त्यो दक्षिण चीन सागर भएर चीनको चाहिँ ठुलो 70-80% व्यापार, समुद्री व्यापार उसको त्यही ताइवान, त्यही दक्षिण चीन सागरको बाटो भएर जान्छ। त्यो हाइवेलाई चीनले कुनै अवरोध गरेको छैन। हाइसीको जुन रुट छ त्यो हाइसीको रुटलाई कुनै अवरोध गरेको छैन। उनीहरूले आफ्नो टापुहरू र आफ्ना जलसीमाहरूमा भलै उनीहरू बसेका छन्, तर त्यो हाइसीको रुटमा उनीहरूले कुनै निगरानी गर्ने अथवा त्यसमा अवरोध गर्ने काम गरेका छैनन्। केही विवादहरू भए पनि उनीहरू दशी प्रमाणको आधारमा, डकुमेन्टको आधारमा सम्झौता गर्न उनीहरू तयार छन् चिनीहरू। तर त्यहाँ चाहिँ सबै मुलुकलाई उचाल्ने, यदि त्यहाँ उनीहरूले कतिपयले आफ्नो दाबी गरेका होलान्, बातचित गरेर हल गर्नुपर्नेमा उनीहरूलाई चाहिँ झगडा गरेर त्यसलाई कब्जा गराउनमा भियतनामलाई उचालिरहेका छन्, फिलिपिन्सलाई उचालिरहेका छन्, इन्डोनेसियालाई उनीहरूले उचाल्न खोजेका छन्। जति पनि त्यो क्षेत्रमा अरू मुलुकहरू छन् ती मुलुकहरूसँग जुन दक्षिण चीन सागरको टापुमाथिको स्वामित्वको सवाललाई लिएर जुन विवाद छ त्यो विवादलाई वार्ताद्वारा हल गर्न प्रेरित नगरेर त्यो विवादलाई द्वन्द्वमा बढाउने काम अमेरिकाले गरिरहेको छ, गरिरहेको छ, खरिद।
अमेरिकाले त्यो प्रकारको भूमिका खेलिरहेको छ अहिले।
अनि अर्को कुरा के भने अनि उसले त्यो हाइसीको रुट जुन भनौँ न, यो खुला समुद्र मार्ग, त्यो खुला समुद्र मार्ग रक्षा गर्ने भनेर अमेरिकाले त्यहाँ आफ्नो पनडुब्बी र आफ्नो सैनिक बेडालाई पनि टाइम टाइममा परिचालन गर्न लागेको छ। अस्ति भर्खरै बडो चिनियाहरूको त्यो आफ्नो समुद्री सीमा उनीहरूको गस्तीको निकटबाट उनीहरू गुज्रेर गए। त्यहाँ त्यसो गर्नुपर्ने कुनै जरुरत नै छैन। त्यो क्षेत्रीय शक्तिहरूले नै त्यसको सुरक्षाको निम्ति एउटा कुनै मेकानिजम बनाउन सक्छन्। त्यहाँ संयुक्त राज्य अमेरिकाले आएर त्यहाँ उसले आफ्नो सेना बेडा पनडुब्बी चलाइरहनु पर्ने कुनै आवश्यकतै छैन। त्यो द्वन्द्व भड्काउन त्यहाँ त्यो अरू मुलुकको स्वार्थ रक्षा गरिदिने नाउँमा ऊ चिनसँग मुठभेड गर्ने त्यो पोइन्ट खोजिरहेको छ। अनि सिन्ज्याङ भयो, त्यसपछि हङकङ भयो, त्यसपछि ताइवान भयो, त्यसपछि दक्षिण चीन सागर भयो र अर्को महत्त्वपूर्ण क्षेत्र भनेको उनीहरूको तिब्बत, कथित तिब्बत स्वतन्त्रतालाई प्रमोट गर्ने। त्यसको निम्ति नै उनीहरूले पहिले पनि 1959 पछि दलाई लामाहरू केन्द्रीय सरकारसँग बगावत गरेर सिआइएको मद्दतले उनीहरू पूर्व सिमानाबाट अरुणाञ्चल साइडबाट, कालिम्पोङ साइडबाट आए र केही दिन कालिम्पोङमा बसेपछि भारतले तिब्बतका ती विद्रोहीहरूलाई धर्मशाला भाग्सुमा, त्यस बेला युपीमा पर्ने, सायद अहिले उत्तराखण्डमा पर्छ होला, त्यहाँ उनीहरूले राजधानी बनाउन दिएका छन्। तिब्बतीहरूको जुन निर्वासित सरकार छ त्यसको राजधानी धर्मशालामा छ। यस प्रकार उनीहरूलाई लिएर त्यस बेला पनि नेपाललाई केन्द्र बनाएर त्यस बेलाको नेपाल सरकारलाई झुक्क्याएर उसलाई आफ्नो सहमतिमा ल्याएर उनीहरूलाई दबाब दिएर अमेरिकाले स्टल विमानहरूद्वारा, हेलिकप्टरहरूद्वारा मनाङ मुस्ताङमा बस्ने खम्पा विद्रोहीहरूलाई अमेरिकी हात हतियार पुर्याउने, उनीहरूको खाद्यान्नहरू पुर्याउने, अरू लोजिस्टिक सामानहरू पुर्याउने काम अमेरिकाले नै गरेको। र पछि 2031 सालतिर राजा वीरेन्द्रको राज्यारोहण हुने समयमा होइन, त्यस बेला उनको
राजा वीरेन्द्र राज्यारोहण भइसकेपछि
राज्याभिषेक गर्ने समय, राज्याभिषेक हुने बेलामा त्योभन्दा अगाडि नै ठुलो स्केलमा तिब्बती खम्पा विद्रोहीहरूले तिब्बतमा गडबडी गर्ने सूचना पाएपछि चीन सरकारले नेपाल सरकारसँग कन्सल्ट गरेको भनाइ छ। त्यसो गरेपछि ठुलो मात्रामा चीनभित्र पसेर हिट एन्ड रनको ट्याक्टिक्स लिएर उता नोक्सान गर्दै यता सेल्टर लिएर नेपालमा आश्रय लिएर बस्ने हुन् भने अब उनीहरूलाई लखेट्ने क्रममा चिनिया सेनाले चीन नेपाल सीमा क्रस गरेर आउन सक्ने खतरा छ। त्यस्तो किसिमको भिडन्त भयो भने त्यो भिडन्तको नोक्सानी नेपाली जनताले पनि नोक्सानी उठाउनु पर्ने पनि हुनसक्छ, अन्जानमा त्यस्ता कुराहरू पनि हुन सक्छन्। के गर्ने होला भनेर समस्या सम्बन्ध कुरा गर्दा तत्कालीन राजा वीरेन्द्रले अब उनीहरू हाम्रो देशमा उनीहरू मानवताको आधारमा बस्न दिएको हो नेपालले, तर यहाँ राजनीति गर्नलाई होइन र नेपालको भूमि चाहिँ कसै कुनै पनि छिमेकीको विरुद्धमा प्रयोग कसैले पनि गर्न पाउँदैन, त हामी आफ्नै सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गर्छौँ भन्ने तत्कालीन राजा वीरेन्द्रले वचन दिनुभयो र त्यसअनुसार शाही सेनाको परिचालन गरेर केही महिना लगाएर उनीहरूलाई निशस्त्र गरियो। त्यो निशस्त्र गर्ने क्रममा त्यसको मुख्य दुईटा नेता वाङदी र अर्को के भन्ने मारिए। उनीहरूको वाङदीसँगै 8-10 जना मान्छेहरू अरू पनि उनीहरूका कमान्डरहरू मारिए र अरूलाई हतियार सुम्पिए, निशस्त्रीकरण गरेर। त्यसबेला अमेरिकाले दिएका खम्पाले बोकेका हतियारहरू अहिले पनि नेपालको सेनाको म्युजियममा अहिले पनि सुरक्षित राखिएका छन्। त्यसो भए नेपालले सफलतापूर्वक उनीहरूलाई निशस्त्र गरेको हो। त यसो गरेर पनि अमेरिकाको त्यत्रो डिजाइनलाई को विरोधमा नेपालले सेना परिचालन गर्दा पनि अब पश्चिमसँगको अमेरिकासँगको सम्बन्ध बिग्रिएको थिएन। यो अहिलेको यो चिनलाई घेर्ने सन्दर्भमा चारैतिरबाट पूर्वोत्तर, पूर्वतिर, त्यसपछि ताइवानमा, हङकङमा, दक्षिण चिनमा अनि नेपालमा। अब भारतसँग पनि चिनको युद्ध होस् भनेर पश्चिमाहरूले भारतलाई उचालिरहे पनि फेरि र केही पोहोर साल उनीहरूको बिचमा पश्चिमतिर उनीहरूको केही ठाउँमा मुठभेड पनि भयो होइन, केही हताहती पनि भयो। तर त्यसलाई बिस्तारै दुईटैपट्टिको सरकारको वार्ताले त्यसलाई उनीहरूले अलिक शान्त बनाए। उनीहरूले सेनाहरूलाई पहिलेकै पुरानो ठाउँमा होइन, मुख्य सीमाभन्दा पहिलेकै जुन ठाउँ थियो उनीहरूले एग्रिड लाइनमा उनीहरूले दुवैपट्टिबाट सेना फर्काइरहेका छन् र त्यहाँ मुठभेडको सम्भावनालाई पनि उनीहरूले न्यूनीकरण गरेका छन्। तर अहिले पनि त्यहाँ त्यो क्षेत्रमा युद्ध भड्कियोस्, भारत र चिनको बिचमा युद्ध भड्कियोस् भन्ने ढङ्गले पश्चिमाहरूको प्रयत्न भइरहेको छ। यस प्रकार चारैतिरबाट घेर्ने र स्थानीय रूपमा विद्रोह बगावत होइन, झन्झटहरू पैदा गरिदिएर अघि भनेका ती ठाउँहरूमा होइन, सिन्ज्याङमा विखण्डनवादी आन्दोलन फैलाइदिएर, ताइवानको स्वतन्त्रता आन्दोलन फैलाएर, हङकङको कथित डेमोक्रेसी आन्दोलन फैलाएर, दक्षिण चीन सागरमा स्थानीय द्वन्द्वलाई सैनिकीकरण गरेर र फ्री टिबेट मुभमेन्ट बढाएर चिनलाई उनीहरूले अवरोध गर्ने र उसलाई त्यसपछि उसलाई प्रगतिलाई रोक्ने अनि उसलाई तोड्ने, त्यहाँ सत्ता परिवर्तनका काम गर्ने दिशामा उनीहरू लागिरहेका छन्। एकापट्टि यो। दोस्रो के भने विश्वव्यापी रूपमा अमेरिकाले चीनलाई सारा विश्वबाट अलगावमा पार्ने उसको कदम चालेको छ। जस्तो उनीहरूले अस्ति केही समय अगाडि G7 को जुन बैठक गरे, उनीहरूले त्यसलाई G7 नभनेर अहिले डेमोक्रेटिक 7 भन्ने, त्यसको सङ्ख्या बढाउने र त्यस G7 मा रुसलाई सामेल गर्ने, भारतलाई सामेल गर्ने र त्यसलाई अर्को कुन मुलुकलाई मिलाएर D11 बनाउने, त्यसमा विकसित पुँजीवादी मुलुकलाई अरू थुपार्ने र चीनलाई घेराउमा पार्ने एउटा अर्को साधनको रूपमा प्रयोग गर्ने, होइन, दोस्रो कुरा उनीहरूले गरे। अब IPS को कुरा त मैले सुरुमै भनिहालेँ, हिन्द पेसिफिक। त्यसपछि उनीहरूले चीनसँग निप्टाउनुको निम्ति उनीहरूले क्वाड जस्तो चारवटा मुलुकको, अमेरिका, भारत, जापान, अस्ट्रेलिया, यिनीहरूको भन यसलाई पूर्वको नाटो भन्छन्, होइन, पूर्वको नाटो बनाउने उसको प्रयत्न जारी छ।
चारवटा मुलुकको, जापान, अस्ट्रेलिया,
यद्यपि त्यसमा केही समस्याहरू पनि छन्, त्यो जारी छ। भर्खरै तपाईँले सुरुमै पनि भन्नुभयो, तिनवटा मुलुकले मिलेर एउटा सैनिक सुरक्षा सहयोग अगाडि बढाए। अमेरिकाले ग्रेट ब्रिटेन र अस्ट्रेलियालाई लिएर सेनाको न्युक्लियर पनडुब्बी हतियार उनीहरूले दिने भए।
अस्ट्रेलिया
पहिले उनीहरूको युरोपबाट ल्याएका डिजेल पावरले अथवा यो फोसिल फ्युलले चल्ने मारक र घातक हतियारहरू दिएका छन् र यसलाई उनीहरूले त्यसलाई चाहिँ उनीहरूले एउटा जस्तो भनौँ एउटा IPS अन्तर्गतको हिन्द पेसिफिक क्षेत्रको एउटा सैनिक गुटको रूपमा, होइन, गठबन्धनको रूपमा त्यसलाई अगाडि बढाउनुको प्रयत्न भइरहेको छ।
चाहिँ
त यो चाहिँ विश्वव्यापी रूपमा उनीहरूले शीतयुद्धको कुरा गरे, दोस्रो कुरो व्यापार युद्धको कुरा अगाडि बढ्यो, विकसित मुलुकलाई जम्मा गरेर चीन विरोधी घेराबन्दी गर्ने, D10 D11 बनाएर डेमोक्रेटिक कन्ट्रीको नाममा बनाएर त्यो चीनलाई घेराउ गर्ने काम गर्ने, यस्तो कामहरू उनीहरूले गरिरहेका छन्। र यो कुरामा चीन सुसूचित र सतर्क छ
र उसले फर्काउनु पर्ने जवाफ पनि फर्काइरहेको छ।
र सुसूचित पनि छ। र एउटा कुरा के भने चिनियाहरू एकदम गम्भीर छन्, होइन, उनीहरू सकेसम्म धेरै उनीहरूले युद्ध नभड्कियोस्, होइन, र समस्याहरू वार्ताद्वारा हल हुन् भन्ने चीनको प्रयत्न छ। उनीहरूले भन्छन् हामी बहुध्रुवीयतालाई स्वीकार गर्छौँ, विश्व चाहिँ अब कुनै एउटा अथवा दुईवटा मुलुकले चलाउने होइन, विश्वका सबै धनी गरिब साना ठुला सबै धनी गरिब कमजोर बलिया सबै राष्ट्रहरूको सल्लाहले चल्नुपर्छ भन्ने न्यू वर्ल्ड अर्डर होस् भन्ने दिशामा चीनको प्रयत्न छ।
सबै राष्ट्रहरूको सहभागिता, समन्वयता, चीनको धारणा चाहिँ त्यस्तो देखिन्छ।
चीनको एकापट्टि चिनियाहरू बडो गम्भीर छन्, उनीहरू अत्तालिएका पनि छैनन्, उनीहरू असंवेदनशील भएर उनीहरूले जथाभावी कदम पनि चाल्दैनन्। तर उनीहरूले त्यस्तो केही उपद्रव भइहाल्यो भने त्यसको दृढ प्रतिरोध गर्ने शक्ति बनाउँदै तयारी गर्दै उनीहरू मुठभेड नहुने सिचुएसन बनाइरहेका छन् एकापट्टि।
हजुर हजुर
अर्कोपट्टि पश्चिमतिरका पनि जस्तो पहिलो विश्वयुद्ध युरोप केन्द्रित भयो, दोस्रो विश्वयुद्धमा अमेरिका पनि संलग्न भयो। पहिलो दोस्रो विश्वयुद्ध दुवै लडेका जुन मुलुकहरू पश्चिममा छन् त्यसका पनि भेटरन कमान्डरहरू, सेनाविद, युद्धविदहरूले भनिरहेका छन् कि अहिले अमेरिका र चीनको मुठभेड हुनु राम्रो होइन, होइन, यदि मुठभेड हुन्छ भने अमेरिका पनि समाप्त हुन्छ, चीनलाई पनि ठुलो नोक्सान हुन्छ र यो हाम्रो यो पृथ्वीकै अस्तित्वमा प्रश्न उठ्छ। यस्तो भएर चाहिँ तनाव, गम्भीर शीतयुद्ध, तनाव, विभिन्न अघि भनेका ती फ्ल्यास पोइन्टहरूमा अमेरिकाले त्यहाँ आफ्नो शक्ति केन्द्रित गरेर त्यहाँबाट उपद्रव मचाउने र चीनलाई रोक्ने, ठोक्ने, तोड्ने पोइन्टहरू बनाउने उसले प्रयत्न गरिरहेको छ, होइन। तर पनि यसमा चीन साइड बडो गम्भीर छ, आफ्नो आत्मरक्षाको पूर्ण बन्दोबस्त तयारी गर्दै इमिडिएट कुनै मुठभेड नहोस् भन्ने ढङ्गले उनीहरूको काम भइरहेको छ। अर्कोपट्टि पश्चिमतिर पनि त्यहाँ केही अब चीनसँग चाहिँ ढिलो छिटो जहिले भए पनि युद्ध चाहिँ नभई छोड्दैन, अनिवार्य छ भन्ने मत पनि छ, होइन। तर साथसाथै चीनसँग चाहिँ अमेरिकाको मुठभेड हुनु हुँदैन, होइन। त्यसले चाहिँ चीनलाई मात्रै नोक्सान गर्ने होइन, अमेरिकालाई पनि ध्वंस गर्छ, त्यसले पृथ्वीलाई नै ध्वंस गर्न सक्छ। त्यस कारण त्यस्तो किसिमको प्रत्यक्ष आम्ने सामने लडाइँ हुनु हुँदैन भन्ने पनि मत छ त्यहाँ। त्यस कारणले गर्दा त्यहाँ युद्धखोरहरू, युद्धबाजहरू चाहिँ डाइरेक्ट मुठभेड पनि चाँडै भइहालोस् भन्ने पक्षमा भए पनि पश्चिममा पनि त्यस्ता केही विवेकशील मान्छेहरू, अनि अमेरिकाको हित पक्षधर नै पनि केही विवेकशील मान्छेहरू त्यो ठुलो मात्राको युद्ध तत्कालै होस् भन्ने पक्षमा छैनन्, होइन।
हजुर हजुर
त्यसले गर्दा उनीहरू के छ अहिले जतिसुकै यो बढे पनि स्थानीय अघि भनेका ती पाँचवटा फ्ल्यास पोइन्टको मैले कुरा गरेँ, त्यस्तै अरू विभिन्न पोइन्टहरूबाट चीनलाई स्थानीय द्वन्द्वहरूमा फसाउने, होइन, दक्षिण चीन सागरमा, हङकङमा, ताइवानमा, सिन्चियाङमा, तिब्बतमा, भारतसँगको बोर्डरमा सबै ठाउँमा आगो बालेर त्यहाँ फसाउने र इन्टरनल विद्रोह गराउने हैन काममा बढीभन्दा बढी संयुक्त राज्य अमेरिका लागिरहेको छ। त्यसैको निम्ति अहिले त्यसै भएको हुनाले अहिले उनीहरू जस्तो उनीहरूको जति ठाउँमा गए उनीहरू 1953मा कोरियामा हारेदेखि पछि उनीहरूले इराकमा हार्नु पर्यो, अब लिबियामा उनीहरूले नोक्सान गरे पनि हार्नु पर्यो। इराकमा उनीहरूले जे गरे त्यो दुनियाँको नजरमा सही साबित भएन, उनले अन्यायपूर्वक गरेको भन्ने कुरा पछि प्रमाणित भयो कि उनीहरू इराकसँग त्यस्तो मास डिस्ट्रक्टिभ हतियारहरू छैनन् भन्ने कुरालाई नमानिकन त छन् भनेर उसले जुन हमला गरेको थियो त्यो छैनन् भन्ने आएपछि वास्तवमा उसको चाहिँ अनावश्यक रूपमा चाहिँ अमेरिकाले काम गरेछ भन्ने पर्यो त्यहाँ हैन। लिबियाको त्यस्तै हो, सिरियामा पनि जुन ढङ्गले सिद्ध्याउन खोजेका थिए रुसको प्रवेशपछि त्यो पनि गर्न सकेन। अब 9/11 पछि अथवा 2001 पछि जुन ढङ्गले तालिबानहरूको विरोधमा अमेरिकाले अफगानिस्तानमा जुन सैनिक चढाइ गरेको थियो, अब अस्ति 20 वर्षपछि उसले सबै कुरो छोडेर भाग्नु पर्यो हैन। त अब त्यसो भएकोले त्यहाँबाट गएर उसले अहिले अरू शक्ति चाहिँ त्यहाँबाट छोडेको शक्तिलाई अब यो सम्भावना छ कि दक्षिण एसियामा ल्याएर यहाँबाट चाहिँ चीनलाई प्रतिरोध गर्ने, चीनमा गडबडी मचाउने गतिविधि बढाउने बढी सम्भावना छ।
हजुर।
नेपाली जनताले यत्रो व्यापक विरोध गरेर नेपालभित्रका बाहिरका जनताले यो एमसिसी चाहिँ यो आइपिएसको अङ्ग हो, यो हाम्रो निम्ति उपयोगी छैन, यसले हामीलाई गुटमा पुर्याउँछ, द्वन्द्वमा पुर्याउँछ, हाम्रो शान्ति स्थिरता स्वतन्त्रता सार्वभौमिक सत्तालाई मास्छ, चाहिँदैन भनेर रहे पनि अमेरिकाहरूले त्यसले जसरी पनि त्यसलाई चाहिँ नेपालमा लाद्ने उनीहरूको प्रयत्न जारी छ। नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डता अस्तित्व जोगाउने हो भने देश नेपालमुखी राजनीति गर्न जरुरी छ हैन। नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई बलियो बनाउनको निम्ति हिजोका कतिपय परिवर्तनहरूलाई, हिजोका कतिपय गतिविधिहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्ने र त्यसमा पुनरावलोकन गर्नुपर्ने। जनताले अहिले 2072 सालमा संविधान जारी भएपछि संविधानमा रहेका कैयौँ प्रावधानको विषयमा जनताले संविधानमा उल्लेख गरेका कैयौँ उपलब्धि भनिएका कैयौँ कुराहरू चाहिँ हानिकारक भए। जस्तो गणतन्त्र जुन ढङ्गले उपलब्धिपूर्ण हुन्छ भनेको त्यो भएन, सङ्घीयता जुन ढङ्गले हुन्छ भनेको त्यस्तो भएन, धर्मनिरपेक्षताले झन् पहिचानमाथि धावा बोल्यो र बाह्य शक्तिहरूको चलखेल अत्यधिक धेरै बढेकोले गर्दा जनताले संविधानका धेरै कुराहरूमा प्रश्न उठाएका छन् र अहिले जनताले उठाएका प्रश्नहरू चाहिँ इन्डो वेस्ट राजनीतिको विरोधमा छन्। कतिपय परिवर्तनहरू यहाँ लाद्यो, इम्पोज गर्यो, ती परिवर्तनहरूले नेपालमा जनमुखी राष्ट्रमुखी कुनै उपलब्धि नदिएकोले गर्दा ती कैयौँ परिवर्तनहरूलाई जनताले विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन्। त्यसकारण नेकपा एमाले के ठान्छ भने 72 सालमा संविधानले जे जस्ता परिवर्तनहरूलाई संस्थागत गर्यो र जे जस्ता प्रावधानहरू राखेको छ शासकीय स्वरूपमा, चुनाव प्रणालीमा, संहितामा, अरू नागरिकतामा, तमाम कुराहरूमा, यस्ता कुराहरूमा जनताको जुन तीव्र विरोध बढिरहेको छ त्यो यी विरोधलाई हामीले केही होइनन् भनेर तिनीहरूलाई मेट्नु हुँदैन, व्यवस्था गर्नुहुन्न। हाम्रो आन्दोलनको जुन उच्चतम उपलब्धि भनेको तत्कालीन राजा ज्ञानेन्द्रले 2063 सालको वैशाख 10 गतेमा देशको सार्वभौमिक सत्ता र राज्यको राजकीय सत्ताको मालिक भनेको राजदरबार होइन, जनता हो भन्ने कुरालाई उनले आत्मसात गरे। त्यसको अर्थ खुलाउने गरी तत्कालीन पुनर्स्थापित संसदले 2063 सालको जेठ 4 गते एउटा घोषणापत्र जारी गरेको छ, घोषणा जारी गरेको छ। त्यसमै त्यो वैशाख 10 गते 2063 सालमा भएको त्रिपक्षीय सम्झौता र त्यसको मर्मको त्यहाँ व्याख्या गरिएको छ। अब ती कुराहरूलाई मान्ने आधारमा तीभन्दा पछि नहटिकन सबै राष्ट्रिय शक्तिहरू एकगठ हुनुपर्छ। नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता, यसको अस्तित्व जोगाउनको निम्ति सबै शक्ति, राष्ट्रिय शक्तिहरू एकगठ हुनुपर्छ। अहिलेको यो आवश्यकता हो।